नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। हामीले यस युट्युब च्यानलमा जापानिज भाषाका भोकाबुलरीहरू प्रस्तुत गर्ने क्रममा मिन्नानो निहोङ्गो किताबको लेसन 7 को भोकाबुलरीहरू लिएर आइसकेका छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। किरिमास काट्नु, किरिमास काट्नु। ओकुरिमास पठाउनु, ओकुरिमास पठाउनु, ओकुरिमास पठाउनु। आगेमास दिनु, आगेमास दिनु, आगेमास दिनु। मोराइमास पाउनु, मोराइमास पाउनु, रिसिभ गर्नु, लिनु। मोराइमास पाउनु, रिसिभ गर्नु, लिनु। खासीमास सापट्टि दिनु, खासीमास सापट्टि दिनु, खासीमास सापट्टि दिनु। खारीमास, खारीमास सापट्टि लिनु, खारीमास सापट्टि लिनु। ओसिएमास पढाउनु, ओसिएमास पढाउनु, ओसिएमास पढाउनु। नाराइमास सिक्नु, नाराइमास सिक्नु, नाराइमास सिक्नु। देनवा हो खाकेमास, देनवा हो खाकेमास फोन गर्नु। देनवा हो खाकेमास, देनवा भनेको फोन, खाकेमास हैन, त्यहाँ देनवा हो खाकेमास भनेको फोन गर्नु, टेलिफोन गर्नु भन्ने अर्थ हुन्छ। ते भनेको हात, ते भनेको हात, ते भनेको हात। ओहासी अथवा हाँसी भनेको चपस्टिक, ओहासी अथवा हाँसी भनेको चपस्टिक, ओहासी अथवा हाँसी चपस्टिक। सुप्पुन भनेको चम्चा, सुप्पुन भनेको चम्चा, स्पुनलाई चाहिँ सुप्पुन भनिएको हो, सुप्पुन भनेको चम्चा। नाइफु भनेको चक्कु, नाइफु भनेको चक्कु, नाइफलाई नाइफु भनिन्छ। फोकु भनेको काँटा, फोकु भनेको काँटा, फोकु भनेको काँटा। हासामी भनेको कैँची, हासामी भनेको कैँची, हासामी भनेको कैँची। फाकुसु भनेको फ्याक्स, फाकुसु भनेको फ्याक्स, फाकुसु फ्याक्स। वापुरो, वापुरो भनेको वर्ड प्रोसेसर, वापुरो भनेको वर्ड प्रोसेसर, वापुरो वर्ड प्रोसेसर। पान्ची भनेको पन्चिङ मेसिन, पान्ची भनेको पन्चिङ मेसिन, पान्ची भनेको पन्चिङ मेसिन। होचिकिसु, होचिकिसु भनेको स्टेपलर, स्टेपलर मेसिनलाई चाहिँ होचिकिसु भनिन्छ। स्टेपलर मेसिनलाई होचिकिसु भनेको स्टेपलर मेसिन। सेरोतेप्पु भनेको सेलोटेप, सेरोतेप्पु भनेको सेलोटेप, सेरोतेप्पु सेलोटेप। खेसिगोमु, खेसिगोमु भनेको चाहिँ इरेजर है, खेसिगोमु भनेको इरेजर, खेसिगोमु भनेको इरेजर। खामी भनेको कागज, खामी भनेको कागज, खामी भनेको कागज। हाना भनेको फुल, हाना भनेको फुल, हाना भनेको फुल। साचु भनेको सर्ट, साचु भनेको सर्ट, साचु सर्ट। पुरेन्जेन्तो, पुरेन्जेन्तो भनेको प्रेजेन्टलाई चाहिँ प्रेजेन्टेन्तो अथवा गिफ्ट हैन, प्रेजेन्टलाई चाहिँ पुरेन्जेन्तो, पुरेन्जेन्तो भनेको उपहार, गिफ्ट भन्दा पर्दा पुरेन्जेन्तो, पुरेन्जेन्तो उपहार। निमोचु झोला, पार्सल अथवा ब्याग, पार्सललाई चाहिँ खासमा निमोचु भनिन्छ है। पार्सल ब्यागेज झोलाहरू चाहिँ लाई चाहिँ के भन्छ, त्यो पार्सल पठाउने झोलाहरू हुन्छ नि, त्यसलाई चाहिँ निमोचु भनिन्छ। ओखाने भनेको पैसा, ओखाने पैसा, ओखाने पैसा। किप्पु टिकट, किप्पु टिकट, किप्पु टिकट। कुरिसिमासु, कुरिसिमासु भनेको क्रिसमस, क्रिसमसलाई चाहिँ कुरिसिमासु भनेर लेखिन्छ, भनिन्छ। कुरिसिमासु भनेको, कुरिसुमासु भनेको क्रिसमस। चिची भनेको आफ्नो बुबा, चिची भनेको आफ्नो बुवा। हाहा भनेको आफ्नी आमा, हाहा भनेको आफ्नी आमा, हाहा भनेको आफ्नी आमा। ओतौसान भनेको अरूको बुवा, ओतौसान भनेको अरूको बुवा, ओतौसान भनेको अरूको बुवा। ओखासान भनेको अरूकी आमा, अर्काको आमालाई चाहिँ ओखासान भनिन्छ। मौ भनेको पहिले नै, मौ भनेको पहिले नै, मौ भनेको पहिले नै। मादा भने अझै होइन, not yet हैन, मादा भनेको अझै होइन हैन भन्ने अर्थमा चाहिँ मादा भनेर लेख्न सकिन्छ, बुझ्न सकिन्छ। कोरेकारा भनेको अबदेखि, अबदेखि चाँडै नै, अब कोरेकारा अबदेखि चाँडै नै अथवा अबदेखि चाहिँ भन्नु पर्यो भने कोरेकारा भन्न सकिन्छ। सुतेकी देस्ने कति राम्रो भन्नुपर्दा सुतेकी देस्ने भन्ने हुन्छ। कति राम्रो भन्नु पर्यो भने सुतेकी देस्ने। गोमेन कुदासाई, गोमेन कुदासाई भनेको अब घरमा कोही हुनुहुन्छ कि, एक्सक्युज मी, घरमा कोही हुनुहुन्छ भनेर सोध्नुहुन्छ नि होइन। अनि यो कोही छ घरमा भनेर सोध्नु भयो भने गोमेन कुदासाई। अनि कसै कुनै नौलो व्यक्तिले, कुनै नयाँ व्यक्तिले, भिजिटर्सले चाहिँ तपाईँलाई अब के अरे कोही हुनुहुन्छ अथवा कोही छ कि भनेर सोध्यो भने गोमेन कुदासाई भनेर सोध्नुपर्छ। इरासाई, इरासाई, इरास्याई भनेको चाहिँ स्वागत छ। इरास्याई भनेको स्वागत छ भन्ने अर्थ हुन्छ। इरास्याई भनेको स्वागत छ, welcome, स्वागत छ भन्न खोजेको। दौजो वगारी कुदासाई, दौजो वगारी कुदासाई, भित्र पर्नु के अरे भित्र आउनुहोस् अथवा भित्र आउनुहोस् भन्ने अर्थमा चाहिँ दौजो वागारी कुदासाई भन्ने हुन्छ। दौजो वागारी कुदासाई, भित्र आउनुहोस् भन्नुपर्दा दौजो वागारी कुदासाई। सिचुरै सिमास, सिचुरै सिमास भनेको माफ गर्नुहोस् भन्दा त्यो कस्तो कहीँ भित्र छिर्दाखेरि अब कसैलाई डिस्टर्ब हुन्छ कि भनेर एकदम सचेत भएर भित्र छिर्नको लागि चाहिँ पहिला सुरुमा हामीले सिचुरै सिमास अब भनेर चाहिँ अनि तपाईँले भन्नु भित्र आउनको लागि पर्मिसन लिन सक्नुहुन्छ। सिचुरै सिमास भनेको भित्र पस्नको लागि पर्मिसन लिनुभन्दा अगाडि युज गर्ने शब्द सिचुरै सिमास। इखाका देशका, इखाका देशका भनेको लिनुहुन्छ, अब खानुहुन्छ, अब केही चिज चाहिँ अब तपाईँले दिन खोज्नु भएको छ अथवा केही सोध्न चाहनुहुन्छ, तपाईँ यो लिनुहुन्छ कि भनेर सोद्धाखेरि इखाका देशका लिनुहुन्छ भनेर सोध्न सकिन्छ। इतादाकिमास भनेको चाहिँ जस्तै अब खानाहरू सुरु गर्ने, खाना ड्रिङ्कहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ इतादाकिमास भनेको चाहिँ अब कुनै कुरा चाहिँ म यो खाना सुरु गर्दैछु, thank you for giving me भनेर, जस्तै केही मलाई दिनुभएकोमा धन्यवाद, म यो खान्छु भनेर त्यो एउटा चाहिँ हम्बल प्रयोग, हम्बलनेस चाहिँ देखाउनको लागि चाहिँ इतादाकिमास भनेर भनिन्छ। इतादाकिमास भनेको चाहिँ खाना सुरु गर्नुभन्दा अगाडि भनिने शब्द। रेउकौ भनेको यात्रा, रेउकौ भनेको यात्रा, रेउकौ भनेको यात्रा, ट्रिप, यात्राहरूलाई चाहिँ के भन्छ? रेउकौ भनिन्छ। रेउकौ हो सिमास, रेउकौ हो सिमास भनेको यात्रा गर्छु अथवा यात्रा गर्नु, म यात्रा गर्छु भने रेउकौ हो सिमास हैन, रेउकौ हो सिमास भनेको यात्रा गर्नु। ओमियागे भनेको त्यो एकदम कस्तो भने उपहार है, ओमियागे भनेको उपहार भन्ने हुन्छ हैन। जस्तै अब स्मरण दिलाउने खालको चाहिँ उपहार छ हैन, जस्तै स्मरण होस् अथवा त्यो हुन्छ नि तपाईँहरूलाई, जस्तै अब ओमियागे भने अब एउटा के अरे स्मृति स्मरण रहोस् भनेर केही गिफ्टहरू दिने चलन हुन्छ, त्यसलाई चाहिँ ओमियागे भनिन्छ। अनि युरोपा, युरोपा भनेको युरोपलाई चाहिँ युरोपा भनिन्छ। Europe, Europa, Europe. Spain, Spain भनेको स्पेन, सुपेन भनेको स्पेन।